बिकी रोस्टर बिनमै छिराइदियो, सही हो।
तैँले म माथि बनाएको भिडियो जबरजस्ती कमेडी छ क्या बाबु, जहाँ म रियाक्ट गर्नै चाहदिनँ। यति हावा छ नि त्यो भिडियो, हेर्दै घिन लाग्दो। त्यसैमाथि तैँले बनाएको कति फोहोर होला त्यो। आइज बिकी, म तँलाई रोस्ट सिकाउँछु। हुन त जापान कसरी आउँछस्, भिजा छैन होला। म
Oh my God!
बिकी, मैले तेरो तेरो
च्यालेन्ज आयो, च्यालेन्ज।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। अनि आज पनि फेरि म नयाँ रियाक्सन भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु। सो आज चाहिँ म रिसेन्ट रोस्ट भिडियो चाहिँ हेर्न गइरहेको थिएँ होइन, तर त्योभन्दा अगाडि चाहिँ मैले रोस्टेड बिकीवाला त्यो चाहिँ दुईवटा सिजन, I mean like दुईवटा एपिसोड रहेछ होइन। सो आज चाहिँ म रोस्टेड बिकी एपिसोड 1 हेर्न गइरहेको छु। क्विकली कस्तो रहेछ, let's watch, let's react, हेरिदिउँ त कस्तो छ भिडियो, let's go.
अपने बालों के साथ खेलना बंद करो और शुरू करते हैं बिना किसी बकचोदी के।
के छ मेरो घोडो दाजुभाइ दिदीबहिनी, welcome back to नागे भाइ is back once again. नयाँ दिन नयाँ सुरुवात। हजुरहरूलाई फेरि पनि स्वागत गर्छु, किनकि यो मेरो युट्युबको नयाँ सिरिज हो जहाँ मैले इन्टरनेटमा भएको फोहोरहरूलाई सफा गर्दैछु।
बिकी रोस्टर बिनमै छिराइदियो, सही हो।
आज मैले कुरा गर्दैछु नेपालमा रहेको युट्युबरहरूमध्ये सबसे ठुलो फोहोर, नेपालमा रहेको युट्युबरहरूमध्ये सबसे ठुलो फोहोर।
What is that? Let me see, okay? अलिकति अगाडि। एकछिन एकछिन है, ब्याक आइज रन माथि। Okay, what written? youtube.com Dunk Karki killed me guys, save me. जापानिजले चाक हान्यो। ठिक छ ठिक छ, सही हो।
आज मैले कुरा गर्दैछु नेपालमा रहेको युट्युबरहरूमध्ये सबसे ठुलो फोहोर। यो हो क्यारी मिनाटीले इन्डियाबाट थुकेको पान। बिकी रोस्टर दाजुभाइ, बिकी रोस्टर धेरै ठुलो कुरो केही पनि होइन।
ओके।
उसलाई चलाउँदैछु, गनाउन सक्छ भिडियो। बिकीले म माथि दुईटा भिडियो छाप्नु र उहाँले त्यसलाई रोस्ट भन्नुहुँदो रहेछ।
ठिकै छ। गु।
धेरैजना साथीहरूले मलाई त्यो भिडियोमा रियाक्ट गर्न भाइ भन्दै हुनुहुन्थ्यो, तर मेरो युट्युबमा पहिले दुईटा स्ट्राइक थियो अनि मलाई अझ एउटा थप्नु मन थिएन, किनकि बिकी ब्रदरले अरूमाथि जे पाए त्यही भिडियो बनाउन सक्नुहुन्छ, तर आफूमाथि एउटा बनेको भिडियो लिन सक्नुहुन्न। Hypocrisy.
Challenge.
Hypocrisy.
Challenge.
Hypocrisy.
Challenge.
सानो युट्युबरहरूलाई म्यासेज गर्ने भिडियो हटा भन्दै नै दिने खालको।
Smart way.
बिकीले आफूले आफूलाई रोस्टर भन्छ। रोस्टर, रोस्ट भनेको हजुरहरूलाई थाहा छैन भने रोस्ट भनेको एउटा ह्युमर वेमा दिने क्रिटिसिजम हो, सर्काजम तरिकाले गरिने इन्टरटेनमेन्ट हो। यो भिडियो रमाइलोको लागि मात्र बनाइदिँदैछ, कसैमाथि हेट फैलाउनको लागि होइन। र बिकी ब्रदरले म माथि बनाउनु भयो र म उहाँलाई रिप्लाई गर्दैछु।
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानि। मल्लास ख्याल ख्यालमा।
बिकी रोस्टरको कन्टेन्टको कुरा गर्ने हो भने साजन श्रेष्ठको रियाक्सन र मेरो भ्लग पछि सबैभन्दा एफर्टलेस कन्टेन्ट यही नै हुन पुग्छ। बिकीले आफ्नो नाम पछाडि बिकी रोस्टर
होइन होला, मेरो पनि छ।
I don't think so बिकीको video roast हो। बिकीको काम भनेको एउटा ऱ्यान्डम मान्छेलाई इन्टरनेटबाट उठाउने, आफ्नो भिडियोमा ल्याउने, बकबक गर्ने, अरूलाई पकाउने। बिकी रोस्टरले आफ्नो भिडियोमा बोल्ने तरिका र बिकी रोस्टरको भिडियोको फर्मेट सबै क्यारी मिनाटीबाट ल्याइएको छ। 4-5 वर्ष भइसक्यो, केही नयाँ ल्याएकै छैन, चोर्याछ चोर्याछ। क्यारी मिनाटीको रिप अफ भर्जन हो बिकी। क्यारी मिनाटी समयसँग चल्न सिक्यो र उसले कन्टेन्ट चेन्ज गर्न थाल्यो, तर यो बिकी 2017-18तिर झुन्डेर बसिरहेको, जहाँ उसलाई अझै पनि लाग्छ कि कसैलाई चाकको गुको दुलोबाट निस्केको फोहोर, थुकेको पान, कुहिएको टमाटर, मोटे हात्ती, घिनौला जत्रो नाक स्टिल फन्नी छ यो। बिकी तेरो भिडियो गु हो के? Welcome back guys, आज हामी कुरा गर्न चाहँदैछौँ मेरो चाकको दुलोको बारेमा जो एकदमै कालो छ। भ्लगहरू त्यति राम्रो छैन, तर एउटा फ्याक्ट सुन गुवाचे, भ्लगरको लाइफमा पनि स्क्रिनमा देखिने लाइफ अलग हुन्छ र रियल लाइफ अलग हुन्छ बाबु। म पनि तँ जस्तै एभरेज अडियन्सलाई टार्गेट गरेर भ्लग प्लान गर्छु, इन्टरटेनमेन्टको लागि होस्, मान्छे इन्जोय गरोस्, भ्युज आउँछ, भ्लग बनाइन्छ, कमेन्ट आउँछ, अडियन्समा घुलमिल भइन्छ, त्यो तरिकाले भ्लग बनाइन्छ बाबु। मलाई थाहा छ मेरो भ्लगहरू त्यति राम्रो हुन सकेको छैन, क्वालिटी कन्टेन्ट ल्याउन सकेको छैन, तर म यो कुरालाई एक्सेप्ट गर्छु कि बाबु। तँ जस्तो लाइभ बसेर अरूलाई घमण्डको पराकाष्ठा देखाउने होइन क्या म। बिकीले निकिसामाथि पनि एउटा भिडियो बनाएको थियो, जहाँ निकिसामाथि बुली भएको केस चल्न थाल्यो, त्यसपछि उसले भिडियो प्राइभेट गरिदियो, तर बिकीले फेरि त्यो भिडियोलाई पब्लिक गरेको छ। कतिसम्म पाखण्डी हुन सक्छस् त बाबु।
Nice, nice.
लिएर जन्मिएको थियो, तर टिकटक नामक लिङ्गले त्यसको यस्तरी गाड हानिदियो कि त्यो छोरा मान्छेबाट सिधै छोरी मान्छे बन्यो। टिकटकले मान्छेले छक्का बनाउँदाखेरि नपत्याउनेहरूको लागि सबभन्दा ठुलो इक्जाम्पल हो त भाइ। र तैँले यो जुन टिकटक युज गरेर छोरा मान्छेबाट छोरी मान्छे भएस् नि, त्यसले गर्दा हामी पुरै छोरा मान्छेहरूको आत्मा रोइरहेको छ।
फुक्क पाखण्डी, यही हो तेरो रोस्ट, छक्का तेरो पन्चलाइन हो। सिरियस कुरालाई मजाक गरिस् भने होइन, कति कुराहरूलाई सिरियस कुरा पनि मजाक वेमा गर्न सकिन्छ, तर त कसैको लागि मजाक होस् किनकि त छक्का होस् भन्नु चाहिँ गलत हो। त्यो कम्युनिटीको मान्छेहरूले समाजमा बल्ल घुलमिल हुन सकिरहेका छन्, किनकि उनीहरू पनि प्रकृतिको उपहार हो, हामी पनि प्रकृतिको उपज हो। कति धेरै प्रोटेस्ट आन्दोलनहरू पछि सरकारले र समाजले यो कुरालाई एक्सेप्ट गर्दै आइरहेको छ। अनि त को होस् त्यो समाजको मान्छेहरूलाई त्यस्तो भन्ने, तँलाई कसले दियो अधिकार? यही हो तेरो कमेडी स्ट्यान्डर्ड। बिकी रोस्टर त एउटा साइबर बुल्ली होस् के? बिकी त एउटा Cyber बुल्ली होस् के?
Oh my God.
बिकी तँलाई के लाग्छ, जुन कुरा तेरो फेभरमा छैन त्यो गलत हो?
ओहो, यहाँ त साजन श्रेष्ठ नाचिरहेको छ त्यत्रो ज्यान लिएर, यसलाई त म मोटे सोटे पाखण्डी भनिदिन्छु, हात्ती गैँडा भनिदिन्छु, कमेडी भइहाल्छ नि, त्यही गर्नु पर्ला।
हग्दै सोचिरह।
देखिस् नि, यही हो तेरो क्रिएटिभिटी। बिकी रोस्टरलाई भिडियो बनाउन स्क्रिप्ट लेख्न पर्छ रे।
स्क्रिप्टहरू रेडी गर्ने होइन, त्यसपछि अनि स्क्रिप्ट जति हुन्छ छिटो समयमा भ्याउने कोसिस गर्ने होइन।
यस्तो कन्टेन्टको लागि नि स्क्रिप्ट लेख्न पर्छ भने नि गाउँघर छोडेर जङ्गल पसेर ढुङ्गाले तरकारी पकाएर खा। बिकी गुले आफ्नो भिडियो बनाउँदा कसैको जेन्डरलाई लिएर, कसैको मोटोपनलाई लिएर, कसैको स्क्रिनलाई लिएर, कसैको लैङ्गिकलाई लिएर भिडियो बनाउँछ अनि कुल हुन्छ। यो बनाउनु एकदम गलत हो। 2017मा सुरु भएको यसको युट्युब च्यानल नेपालको बिगेस्ट रोस्टिङ च्यानल हो। बिकी त्यति बेला फेमस हुनु पुग्यो जति बेला इन्टरनेटको ज्ञान नेपालमा एकदम कम रहेको थियो। ऊ त्यति बेलादेखि नै कसैलाई जामा लाउने भनेर, कसैलाई मोटे भनेर,
एक्चुअली चाहिँ होइन, म नि यति धेरै डिटेलमा त मलाई थाहा छैन यार बिकी रोस्टरको, मैले त्यस्तो धेरै भिडियो त खासै हेरेको छैन होइन, बट सुन्नमा पाइरहेको छु। रोस्ट हेरेर मजा आइरहेको।
कसैलाई छक्का भनेर इन्टरनेटमा भिडियो बनाउने गरिरहन्थ्यो र अझै पनि सेम कन्टेन्ट नै छ इन्टरनेटमा, जे पाए त्यही हालिरहेको छ।
ओके
म तँलाई त्यति बेला गाली गर्दिनँ किनकि तैँले जे बुझिस्, जे देखिस्, जे सिकिस् त्यही देखाइस्। आज अझै पनि त सेम चिज नै गर्दैछस् गु, त त क्यान्सल हुनुपर्ने हो त, युट्युबको क्यान्सर हो त क्यान्सर। बिकी तैँले केही बोल्न पाइनस् भने अरूको थोपडालाई ल्याएर बिल्ला हान्छस् भने तैँले आफ्नो थोपडा हेर्दा बाबु एकचोटि गनाउने बोका। बिकी तैँले म माथि बनाएको भिडियो पनि Random S नै छ बाबु।
nice.
I know मैले भिडियोमा धेरै गल्तीहरू गरेको छु, तर तैँले म माथि बोल्ने भनेको भिडियोको कन्टेन्टको विषयलाई लिएर होइन, मेरो नाक र मेरो टिकटकमा आउने कन्ट्रोभर्सीलाई लिएर मात्रै हो। तैँले म माथि बनाएको भिडियो जबरजस्ती कमेडी छ क्या बाबु, जहाँ म रियाक्ट गर्नै चाहदिनँ, यति हावा छ नि त्यो भिडियो हेर्दै घिन लाग्दो। त्यसैमाथि तैँले बनाएको कति फोहोर होला त्यो। आइज बिकी म तँलाई रोस्ट सिकाउँछु, हुन त जापान कसरी आउँछस्, भिजा छैन होला, म त्यही आएर सिकाउँछु तँलाई रोस्ट bro.
Wow, my God!
बिकी मैले तेरो च्यानल रिसर्च गर्दा थाहा पाएँ तेरो फर्स्ट भिडियो टिकटकको क्रिन्ज सङमाथि रहेछ।
Challenge आयो, challenge.
अचम्म लाग्छ, त पहिला क्रिन्जलाई रोस्ट गरिस्, अहिले आफै क्रिन्ज हुन पुगिस्। तपाईँहरूलाई थाहा छ एउटा नराम्रो युट्युबर र बिकीमाथि के फरक छ? केही पनि छैन। बिकीको रोस्ट भिडियो उठाएर हेर्ने हो भने 1 out of 3 टिकटकमाथि नै हुन्छ। 1 out of 3, this is the same ratio of audience who give a fuck, जहाँ उसले केही नयाँ ट्राई गरिरहेको छ। बिकीको एउटा असिस्टेन्ट छ पिताम्बर। बिकी र पिताम्बर सेम हुन्, किन थाहा छ? किनकि दुवै इमेजिनरी छन् र दुवै उसको दिमागभित्र मात्र एक्जिस्ट गर्छन्। बट यो देख्दा खुसी लाग्यो कि बिकी रोस्टर राम्रो बाटोमा जाँदैछ, किनकि उसले भिडियो पोस्ट गर्न कम गरिरहेछ। बिकीको फेभरेट युट्युबर प्युडिपाई हो। खै मलाई त त्यस्तो लाग्दैन, किनकि न उसले क्रिटिसिजम पास गर्छ न लजिक। बिकी तेरो ह्युमर र दिमाग बाहेक एउटा अर्को कुरा पनि देख्छ, के हो थाहा छ? त्यो हो तेरो च्यानल भोसडी के, किनकि बिकीको भिडियो त फन्नी हुँदैन। Guys I'm sorry for that, हजुरहरूलाई अलिकति भिडियो हेर्दा गनाइरहेको पनि होला, किनकि मैले आज भिडियोमा गुलाई चलाएको छु। बिकी पाखण्डी, म तँलाई एउटा कुरा के च्यालेन्ज गर्छु भने तैँले यो भिडियोबाट मलाई रोस्ट गरेर दे। तैँले अब जान्छस्, पहिला मुखमा कटुवालेको के के दुनियाँदारी ल्याउँछस्, कन्ट्रोभर्सी ल्याउँछस्, मलाई यो भिडियोबाट तैँले पोइन्ट आउट गरेर देखा त बाबु। बिकी तैँले हेर्दै गरेको यो भिडियो एउटा टिजर मात्र हो, तैँले रिप्लाई गरेपछि फुल स्क्रिप्ट यहाँ बाँकी नै छ।
माँ बाप के बारे में बोलेगा, इसे लग रहा ये मार नहीं खाएगा। एड्रेस है तेरा मेरे पास।
सबैलाई रमाइलो होस्, एउटा इन्जोय होस् भन्ने हिसाबले बनाएको। सो सबैजना आफ्नो ख्याल राख्नु, हाँसी खुसी रहनु, धेरै माया धेरै सम्झना हजुरहरूलाई। Love you so much. Hi साथीहरू, thank you everyone.
कडा।
भाई ये तो शुरू होते ही खत्म हो गया यार।
सो अलराइट गाइस, भिडियो चाहिँ यति नै रहेछ। के कस्तो लाग्यो हजुरहरूलाई है? बवाल इन्जोय गर्यो, होप हजुरहरूलाई पनि मजा आयो होला होइन। कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला। अनि यस्तै यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ रतन कार्की उहाँको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको त्यो बिकी रोस्टरको चाहिँ यसको रोस्ट ब्याक आएको छ छैन म हेर्नुपर्ने हुन्छ होइन। आएको छ छैन मलाई कमेन्ट गरिदिनु होला होइन। अनि म टक्क हेर्छु होइन कस्तो रहेछ के रहेछ होइन। अनि त्यस पछाडि चाहिँ सेकेन्ड रोस्ट हेर्छु अनि let's see कस्तो छ के छ होइन। सो त्यही I'll see you back with another amazing video in upcoming days. So for that time, as always, stay happy, stay blessed. Bye bye. Jai Nepal. ए रनमती।
आम्स्टरडममा हिँड्न जर्मन गाडी, आए सानो कामले भरे बेलुका छ पार्टी।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।
आम्स्टरडममा हिँड्न जर्मन गाडी।